परमात्माको मिलनको आकांक्षा लिएर अगाडि बढ्नुभएको सुदामा चाहिँ बिच बाटोमा पुग्नुभयो। यसो हेरेको दुईटा द्वारपालले
अरे द्वारपाले पनि रहेछ यहाँ।
हे
ए कता
होइन, एकछिन एकछिन द्वारपाले हो, एकछिन एकछिन।
कता हो कता?
यस्तो दारी पालेर फोहोरी बुढो, हे फोहोरी बुढो यस्ता पनि
होइन द्वारपाले हो,
भगवानका भक्त सुदामालाई सामान्य एउटा गरिब दरिद्र कुनै मगन्त आयो होला भन्ने सम्झेर भेदबुद्धि भएका द्वारपालले बिचमा गएर रोकिदिए।
कस्तो
फेरि आयो बुढा,
म फेरि भन्दैछु, सुदामा भन्नुहुन्छ भगवान परमात्मा द्वारिकाधीश भगवानको प्रभुको समीपमा जाने बाटो यही हो कि
यही हो द्वारपाले
फेरि
भगवानको द्वार यही हो कि?
हो, द्वारिकाधीशको दरबारमा जाने बाटो यही हो।
आउनुभयो तपाईँ। होइन यो बाटो फेरि हेत्तेरिका कस्ता कस्ता आउँदो रहेछन् हाम्रो प्रभुलाई भेट्न।
हे द्वारपाले हो,
यस्ता पनि हाम्रो प्रभुको मित्र कसरी हुन सक्छ?
त्यही त भने।
होइन होइन द्वारपाले हो। हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ प्रभु?
अहिले भनेको मान्दैन। जाऊ जाऊ, यहाँबाट गइहाल, होइन भने लथारेर फाल्नु पर्ला।
हे कृष्ण, कस्तो रहेछ द्वारपालेहरू पनि।
चलो चलो जाऊ जाऊ।
यसरी सुदामा चाहिँ हे भगवान, हे वासुदेव, हे परब्रह्म कहाँ हुनुहुन्छ?
हे प्रभु, हे वासुदेव, हजुर कहाँ हुनुहुन्छ प्रभु?
यही भावबाट प्रभुको दर्शनाभिलाषी भएका सुदामाले भगवानको खोजी गर्दै गर्दै अगाडि बढ्नुभयो।
हे प्रभु, कहाँ हुनुहुन्छ प्रभु?
हो मुरली बजाउने प्रभु कहाँ छौ?
सबैले हात माथि गरौँ न, भगवानको नाममा ताली सेवा गरौँ।
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? गीता सुनाउने प्रभु कहाँ छौ? यमुना घटाउने प्रभु कहाँ छौ?
हे भगवान, हे वासुदेव, हे परब्रह्म, हे अखिल ब्रह्माण्डेश्वर, हजुर कहाँ होइबक्छन्?
हे प्रभु, हजुर कहाँ हुनुहुन्छ प्रभु?
सुदामा अत्यन्त विक्षिप्त भएर प्रभुको दर्शनाभिलाषी भएर भगवान वासुदेव परमात्माको खोजी गर्दै गर्दै अगाडि बढिरहेको बेलामा भगवान अन्तर्यामी प्रभुले त्यही बेलामा सुदामाको परीक्षा गर्दै हुनुहुन्थ्यो।
हे कृष्ण, हजुर कता हुनुहुन्छ प्रभु? हे कृष्ण,
देदीप्यमान ज्योति स्वरूप लिएर पीताम्बरधारी भगवान परब्रह्म परमात्मा सुदामाको अगाडि स्वयं प्रभुको आगमन भयो।
हे प्रभु, हजुर कता हुनुहुन्छ प्रभु?
सुदामा,
के त यो प्रभुको आवाज
भगवान परमात्माको दिव्य आवाज सुदामाको रोम रोम पुलकित भयो, रोमाञ्चित हुनुभयो।
भक्त सुदामा,
कहाँबाट आउँदैछ?
मित्र सुदामा,
यसो फर्किकन हेरेको त देदीप्यमान भगवान परब्रह्म परमात्मालाई देखेपछि
यो मेरो प्रभु
सुदामा,
सुदामा सकिन नसकी मेरो भगवान भनिकन अत्यन्त जोरदार रूपमा प्रेमालिङ्गन गर्न पुग्नुभयो।
प्रभु,
सुदामा, सुदामा,
प्रभु कृष्ण, ए प्रभु, हजुरलाई कति कुरिनँ मैले प्रभु।
सुदामा कहाँ हुनु?
धन्य परब्रह्म नारायण ईश्वर, हजुरको दर्शनको लागि मैले कहाँसम्म कति समयसम्म खर्च गरेँ।
हे प्रभु, हो प्रभु,
यही मेरो जीवनको अभिलाषा सबैभन्दा पूर्ण भएको दिन हो।
आज मेरो जीवनको अभिलाषा पूर्ण भयो।
तपाईँलाई पनि त मैले कहाँ कहाँ खोजिनँ सुदामा।
सुदामाको अश्रु रोयो, अश्रु झर्यो, सुदामाको आँखाबाट अश्रु झर्यो। अनि श्रीहरिको बोध गर्दै सुदामा अत्यन्त गएर रोम रोम पुलकित गरिकन आनन्द विभोर भएर भगवान परमात्माको सान्निध्यले अत्यन्त ऊर्जाशील भएर सुदामा चाहिँ अहिलेको लागि अगाडि बढ्नुभयो। भगवान परमात्माले अत्यन्त प्रेमालिङ्गन गर्दै प्रेम भावबाट आफै बस्ने सिंहासनमा लगेर सुदामालाई विराजमान गरिदिनु भयो।
आउनुहोस् सुदामा,
प्रभु, ठुलो सभा
आफू भुइँमा बसेर सुदामाको पाउ धुन जानुभयो र रुक्मिणी रानीले सुनको झारीले पानी दिँदा भगवान परमात्माले सुदामाको सेवा गर्नुभयो।
प्रभु,
पानी ल्याऊ सुदामा।
म भन्दा पनि मेरो भक्त ठुलो हो, भगवान भन्दा पनि भक्त ठुलो भन्ने सन्देश दिएर श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको सान्निध्यमा सुदामा अत्यन्त गएर हर्षित हुनुभयो। बोल्ने शब्द छैन, हर्षको आँसु बगेको छ।
नरुनु सुदामा,
सुदामाजी अत्यन्त गएर शब्द छटाको बोध हुन सकेका छैन। भगवान परमात्मामा प्रेम भाव समाहित गरेर जन्म जन्मान्तरको पुण्यको प्रभावबाट हजुरको दर्शन गर्न पाएँ, धन्य भगवान, मेरो जीवन सफल भयो, मनमा नै कल्पना गर्नुभयो।
हो प्रभु,
मलाई पनि त्यस्तै नै भयो।
जीवनमा कुनै पनि किसिमको अभिलाषा होइन, हजुरको नाममा मेरो चित्त सदैव लागिरहोस्, जीवनको परम लक्ष्य यही हो।
ओहो,
सुदामाले मन मन कल्पना गर्नुभयो, अश्रु झरेको छ। भगवान परमात्मा भक्त पाएर अत्यन्तै गएर प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवान परमात्मा प्रभु सुदामालाई कृपा कटाक्ष प्राप्त भएको छ। अनि भगवान श्री हरि वासुदेव परमात्मा सुदामासँग के सांसारिक विषयमा विगतको विषयको यादगार गराउँदै जागृत गर्दै भन्नुहुन्छ, अपि ब्रह्मन गुरुकुलात् भवता लब्ध दक्षिणात् समावृत्तिन धर्मज्ञ भार्योडा सदृश नवा। सँगै खेलेको, सँगै हिँडेको, सँगै बसेको, सँगै यात्रा गरेको, त्यति मात्र होइन सुदामाजी ब्राह्मणजी, त्योभन्दा पनि परे यात्रा गर्न जङ्गल गएको, जङ्गलमा दाउरा खोज्न गएको, गुरुआमाले दाउरा खोज्नको लागि पठाउनु भएको, हजुरले खाजा खानुभएको हजुरको मानस पटलमा अहिलेसम्म ताजा होला नि।
ताजा होला नि सुदामा।
ताजै छ प्रभु, किन नहुनु प्रभु,
सुदामा लज्जित हुनुभयो।
म अत्यन्त लज्जित छु प्रभु।
त्यो बाल्यकाल सम्झेर अहिले पनि अचम्म लागेर आउँछ सुदामा।
हो प्रभु, म पनि अत्यन्त लज्जित छु प्रभु।
हो सुदामा, आज यसरी भेट हुन लेखेको रहेछ।
हो प्रभु।
हृदयमा अन्तर्यामी भगवान परमात्मा विराजमान हुनुभएको अनुभूति गरेर सुदामाजी अत्यन्त प्रसन्न भएर भगवानको प्रेमालिङ्गनमा मग्न हुनुभयो। अनि भगवानका विविध ज्ञानोपदेश प्राप्त गरेर सुदामा अत्यन्त गएर ऊर्जाशील बन्नुभयो, ज्ञानवान भएको अनुभूति भयो उहाँमा। संसारमा कुनै पनि विषयको अभिलाषा होइन, प्रभुको प्रेममा मेरो भाव सदैव समर्पित हुन जाओस्। सुदामा मन मनै कल्पना गर्नुभयो। यही बेला भगवान परमात्माले सुदामाको पक्कै पनि आज कसैले आएको छ, कसैले खाने हो भनिकन सुदामालाई अत्यन्त प्रेम भावबाट भगवान भन्नुहुन्छ, ब्राह्मणजी,
प्रभु,
गुरुकुलमा अध्ययन गर्दाखेरि गुरुदेवबाट प्राप्त भएको शिक्षा दीक्षामा आज मित्रको घरमा आउँदा पक्कै पनि कसैले ल्याउनु भएको छ, आज हजुरको कोसेली मैले ग्रहण गर्ने हो।
हो सुदामा,
म गरिबसँग के नै छ र प्रभु,
आज त मैले हजुरको कोसेली खानै पर्छ सुदामा।
म गरिबसँग के नै
अत्यन्त हृदय विदारक भावबाट सुदामाजी अश्रु बगाउँदै बिन्ती गर्नुहुन्छ, भगवान परमात्मा, म भनेको दरिद्र हो, मेरो प्रारब्ध कर्मको बोध मैले भोग गर्दैछु।
हो प्रभु, हो प्रभु, म
भगवान परमात्मा, मसँग केही छैन प्रभु, हजुरको नाममा मेरो चित्त सदैव लागिरहेको छ, मैले समर्पण गर्ने विषय यही हो।
हो प्रभु, केवल हजुरको नाम मेरो चित्तमा लागिरहोस् प्रभु।
मसँग केही छैन भगवान परमात्मा, मैले के अर्पण गर्ने? सुदामालाई त्यो कनिकाको चिउराको भुस दिन अत्यन्त लज्जाबोध भयो। भगवान अन्तर्यामी प्रभुले विषय होइन, चिज होइन, सुदामाको कोसेली ग्रहण गर्ने भगवानले सदिच्छा जगाइसक्नु भएको थियो। अन्तर्यामी प्रभुलाई त्यो कुरो थाहा थियो। अनि सुदामाको अङ्ग प्रत्यङ्ग स्पर्श गर्नुभयो, देब्रेपट्टिको अङ्ग स्पर्श गरेको सहज ढङ्गबाट दिनुभयो, दाहिनेपट्टिको अङ्ग स्पर्श गर्ने खोज्दा असहज असहज गर्दा गर्दै त्यहीबाट सुदामाको काखबाट अहिले कालो टालो खत्रक गिरो रुक्मिणीले टपक्क टिप्नुभयो र भगवान्लाई दिनुभयो।
होइन होइन प्रभु, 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 म अत्यन्त लज्जित छु।
त्यही रहेछ ब्राह्मणको कोसेली। अनि भगवान वासुदेव परब्रह्म परमात्मा मन मनै कल्पना गर्नुहुन्छ। अन्तर्यामी भगवान परमात्माले सबै कुरा बोध गर्दै लौ त सुदामाजी, आज तिमी सदा सदाका लागि मबाट ऋणमुक्त हुँदैछौ भन्ने भगवान्ले सङ्केत गरिकन तिम्रो कोसेली मैले पहिला खाएको थिएँ, त्यसलाई मैले आधा भाग लगाउँछु, तिम्रो आधा भाग मेरो आधा भाग, आजबाट तिमी ऋणमुक्त हुँदैछौ भन्ने सङ्केत प्रस्तुत गरिकन भगवान परमात्माले चार मुठी कनिकामा आधा भाग लगाएर त्यो दुई मुठी कनिकालाई एक फाँको बनाएर भगवान परमात्माले खाइदिनु भयो। यसरी भगवान अन्तर्यामी प्रभुले दुई एक मुख फाँको कनिका खाने बित्तिकै सुदामाको सहरमा आधा द्वारवती सहर गएर मिलिदियो। त्यही दिनबाट सुदामा ऋणमुक्त हुनुभयो। भगवान श्रीहरि नारायण जसकै सहधर्मिणी साक्षात् महालक्ष्मी देवीले सुदामाको निधारमा लेखेको शब्दलाई उल्टाइदिनु भयो। सुदामाको निधारमा के शब्द लेखेको थियो रे? के शब्द? श्री क्षय। त्यसलाई उल्टो गरेर पढ्नुहोस् त, यक्ष श्री। पहिले दरिद्र भएको सुदामाजी श्री क्षय लेखिदिनु भएको लक्ष्मी देवीले आज सुदामाको निधारमा त्यो शब्दलाई उल्टाएर यक्ष श्री बनाइदिनु भयो। यक्ष भनेको कुबेर, श्री भनेको धन, कुबेरको धन सुदामालाई मिल्यो। भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको सान्निध्यले सुदामा अत्यन्तै रोमाञ्चित हुनुभयो। हे मेरो अन्तर्यामी भगवान परमात्मा, हजुरको मुखमा श्रीमुखमा 56 भोग गर्ने, 84 व्यञ्जन गर्ने भोगमा त्यो श्रीमुखमा मैले दिएको कनिका भगवान परमात्मालाई कति अनास्था भयो होला। सांसारिक भावबाट सुदामा आत्मग्लानि गर्दै त्यो विषयको अत्यन्त गएर समीक्षा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा गएर भगवान परमात्माले अर्को फाँको खाएर आफू ऋण वहन गर्ने सुदामालाई सर्वस्व दान गर्ने इच्छा गर्दा रुक्मिणी रानीले गएर च्याप्प समाउनु भयो।
अरे अरे
हे मेरो भगवान,
के भयो रुक्मणी?
सर्वस्व गर्नुहुन्न नि प्रभु, गृह राखेर दान गर्नुपर्छ भगवान। एक फाँको खाँदैमा आधा द्वारापति गएको छ, दुई फाँको खाने बित्तिकै सर्वस्व जानेछ प्रभु।
सुरक्षित राख यसलाई।
भनिकन अन्तर्यामी भगवान परमात्माले भक्तलाई सर्वस्व दान गर्ने इच्छा गर्दा सुदामालाई लाग्यो कि भगवान परमात्माको श्रीमुखमा यो अत्यन्त नमिठो विषय, नमिठो चिज। रुक्मिणीले रोक्नुभयो। तर अन्तर्यामी भगवान परमात्माले सर्वस्व दान गर्ने इच्छा गर्दा गर्दै अनि सुदामासँग भगवान परमात्मा एक रातसँगै रहनुभयो। सुदामामा कुनै विषयको अभिलाषा होइन, विषयको भावना होइन, कुनै चाहना होइन, कुनै कामना नगरिकन सुदामाजी हजुरको चित्तमा मेरो सदैव भाव, हजुरको नाममा मेरो चित्त सदैव लागिरहोस्, मेरो भाव हजुरमा समर्पित भइरहोस् भन्ने कामनाको साथमा सुदामाजी अहिले एक रात व्यतीत गर्दै भगवान परमात्माको सान्निध्यबाट बिदा हुनको लागि उठ्नुभयो।
लौ त प्रभु, अब म लाग्नुपर्छ प्रभु।
भगवानको स्पर्शले श्रीहीन भएका सुदामा आज प्रभुको सान्निध्यलाई ऐश्वर्य सम्पन्नशाली हुनुभएको छ। अनि सुदामालाई यो कुरा बोध छैन, कुनै जानकारी छैन। भक्तवत्सल भगवान परमात्माको प्रेमास्पद दृष्टिले
सुदामा,
आफू धन्य भएको अनुभूति गर्दै
म धन्य भएको छु प्रभु।
प्रेमको अनुभूति गर्दै अगाडि बढ्नुभएको छ। भगवान परमात्मा भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। जसले पत्रले, पुष्पले, भावले, जसले अन्तर्हृदयबाट प्रेम समर्पण गर्छ, मैले ग्रहण गर्ने भनेको त्यही नै हो, मैले आर्जन गर्ने भक्तबाट भनेको त्यही नै हो।
ओ सुदामा,
सुदामाजी हस् अत्यन्त गएर वियोगमा उहाँको अश्रु बग्न लाग्यो। भगवान अन्तर्यामी परमात्मा गम्भीर हुनुभयो। आत्मा र परमात्माको बिछोड शरीर देह र आत्माको बिछोड जस्तो गरिकन भगवत भक्त सुदामाजी र भगवान परमात्मा भक्त वत्सल प्रभुको सान्निध्यबाट छोड्दाखेरि सुदामा बडो गम्भीर बन्नुभयो। अनि भगवान परमात्मा पनि सुदामाको सान्निध्यले अत्यन्त ऊर्जावान हुनुभएको, स्वयं भगवान परमात्मा गम्भीर हुन लाग्नुभयो।
ल त प्रभु, हे प्रभु, लौ त प्रभु।
सुदामा लौ त प्रभु भन्दै अलि अगाडि सर्नु, कुनै अभिलाषा थिएन, कुनै चाहना थिएन, कुनै अपेक्षा थिएन, सबै कुरा परित्याग गरिकन भगवान परमात्मा भाव समर्पण गरेका सुदामाजी अलि अगाडि बढ्दै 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 जाने क्रममा
ल त सुदामा,
सुदामाले सबैतिर कृष्ण भगवान परमात्मा प्रभुले देख्नुभयो।
हे कृष्ण,
कण कणमा कृष्ण, जलथलमा कृष्ण, अङ्ग प्रत्यङ्ग स्थावर जङ्गममा, जीव जीवात्मा, हरेक चिजमा कृष्ण कृष्णको दर्शन गरेपछि धन्य परमात्मा हजुर सर्वेषां सर्वव्यापक होई बक्सुँदो रहेछ भन्ने जानेर भगवान अन्तर्यामी प्रभुलाई सबैतिरबाट अन्तर्भावबाट नमन गर्नुभयो। आवाजमा पनि कृष्णको आवाजको अनुभूति गरेपछि सुदामा फर्केर प्रभुले बोलाउनु भयो कि भन्ने भावबाट फेरि परमात्माको सान्निध्यमा अगाडि बढ्नुभयो।
प्रभु, प्रभु, हे प्रभु, हजुरले बोलाउनु भएको हो र प्रभु?
के भयो सुदामा? मैले त बोलाएको छैन त सुदामा।
त्यही भएर जसमा प्रभुको प्रेम छ त्यसले सबैतिर भगवान नै भगवान दर्शन गर्छ।
ल त त्यसो भएको हो।
हरेक अङ्ग प्रत्यङ्गले, हरेक इन्द्रियले परमात्मा बाहेक अरू देख्दैन भन्ने सार हो यो।
हस् त प्रभु,
ल सुदामा,
भन्ने सुदामाजी अहिले प्रभुको प्रेम भावबाट
हस् त।
प्रभुको सान्निध्यबाट अगाडि बढ्दै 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 आफ्नो अन्तपुरमा, आफ्नो नगरीमा प्रस्थान गर्नुभयो।
ल सुदामा, फेरि भेटौँला है।
यही हो प्रभुको प्रेम। जुन प्रेममा कुनै अभिलाषा हुँदैन, कुनै चाहना हुँदैन, जुन प्रेममा भाव मिसिएको छ त्यही भाव जसले समर्पण गर्छ भने प्रेम भनेको त्यही हो। घरमा जानुभयो सुदामाजी, सुशीला जसकी पत्नी सहधर्मिणी अहिले सुनको झारी लिएर सम्मान गर्न आउँदाखेरि तिम्रो घरमा तिमी रहु सुदामा भन्नुहुन्छ। सुशीलाजी मलाई यो वैभव केही काम छैन भनिकन अन्तिममा गएर सर्वस्व दान गरेर सुदामाजी भगवान परमात्माको धाममा गएर परब्रह्म चिन्तन गर्दै साधनारत तपस्यारत सुदामाजी अन्तिममा गएर भगवत भक्तिले परिपूर्ण भएर तेजस्वी भावबाट अहिलेको लागि भगवान परमात्माको दिव्य धाममा जानुभयो। भक्त सुदामाको जय जयकार भयो।
जय बोलो भक्त सुदामाको।
भक्तवत्सल भगवानको।